नमस्ते, यहाँलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म बेबी बोयको लागि, सानो बच्चाको लागि चाहिँ स्वेटर बुन्न लागिरहेको छु। मैले चाहिँ यो धागो लिएको छु हैन, यो कति 100 ग्रामको रहेछ। यो धागो लिएको छु अनि यसको चाहिँ स्वेटर बुन्नु लागेको छु। त्यो भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। हल्का भिडियो बनाएर तपाईहरु सामु देखाउनु लागेको छु। अब हेरेर तपाईहरु पनि यसरी नै बुन्नु होला। सजिलो सजिलो तरिकाले म चाहिँ स्वेटर बुन्न लागेको छु। ल, मसँग चाहिँ 3 mm को कुरुस छ अनि 4 प्लाईको धागो छ। फर्स्टमा चाहिँ यसरी सिक्री बनाउने, 1 2 3 4 5वटा सिक्री बनाउने। त्यसपछि यसलाई यो एउटा छोडेर यसबाट यसरी तानेर बुन्ने, हाफ कुरुसले बुन्ने, यो फुल नतान्ने, हल्का उयो गरेर मात्र यसलाई चाहिँ हाफ है, यसरी हाफ सिङ्गल कुरुस हो यो चाहिँ। ल, यसरी 5 1 2 3 4 भयो। अब यसबाट लास्ट 5 5 बुन्ने अनि त्यसपछि नट लगाइदिने। त्यसपछि फेरि यस्तो छ, अब यसरी घुमाउने। त्यसपछि यहाँबाट फेरि एक, यो तल्लोबाट है, यो यसरी छ घर, यसको तल्लोबाट 2 3 4 5 यस्तो भयो। फेरि यसलाई नट लाउने, घुमाउने फेरि। त्यसपछि घुमाएपछि यसलाई छोडेर फेरि यसबाट 1 2 3 4, यो लास्टकोलाई चाहिँ म यसरी दुईटैलाई बुनेर 5 बनाउँछु, 5 बनाउँछु। त्यसपछि एउटा नट लगाइदियो, त्यसपछि फेरि घुमाउने, त्यसपछि फेरि यसरी 1 2 3 4, फेरि यसलाई डबल नै दुईटालाई नै यसरी यसरी 5, फेरि नट, यसरी रिपिट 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 गरेर यसलाई चाहिँ लामो आफूलाई चाहिने साइजको बुन्ने। म बुनेर देखाउँछु। ल, मैले चाहिँ यत्रो बुनिसकेको छु। यहाँ चाहिँ यसरी 1 2 3 4 5 यसरी गरेर टोटल चाहिँ मैले यहाँ 36 बुनेको छु, 36 घर बुनेको छु। 36 को चाहिँ डबल गर्दा चाहिँ यो चाहिँ 72 हुन्छ। 72लाई चाहिँ अब बुन्नुपर्ने हुन्छ। यो चाहिँ घाँटीको माथिल्लो भाग हो हैन। अब यसपछि यो साइडमा डबल बुन्ने, एक भयो हैन। यो चाहिँ एक बुनेर अब यो साइड छ नि, यहाँदेखि चाहिँ दुईटा हुन्छ। ल, यसरी एक सेम ठाउँबाट दुईचोटि बुनिदिने हाफ क्रोसेट है, यो पनि यतापट्टि सेम यसरी। अब यो साइडमा पनि, यो साइडमा होइन, यो साइडमा चाहिँ यो बुनाइको सिधा यहाँबाट चाहिँ यसरी एकै ठाउँबाट दुईचोटि बुन्ने, यसरी यसरी पुरै बुनेर यो लाइनलाई सकाउनु यसरी हुन्छ। पुरै बुन्दै बुन्दै यो कम्प्लिट गर्ने। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 11। मैले यो चाहिँ यसको छुट्याउने भाग राखेको छु।
यहाँ चाहिँ डबल, यो मैले उयो राखेको पिन्सियो राखेकोमा चाहिँ डबल डबल बुन्ने एकै ठाउँबाट यति लिने, एक लियो। अब यहाँ 1 2, दुई सिक्री छोडेर फेरि त्यही ठाउँबाट अब चाहिँ यसलाई निकालिदिँदा हुन्छ, मैले छुट्याउनुको लागि मात्र राखेको। सेम ठाउँबाट फेरि एकचोटि, अब यहाँबाट फेरि सिङ्गल बुन्दै जाने। यसरी सिङ्गल होइन, यसलाई चाहिँ डबल हाफ क्रोस धागो भन्छ है।
मैले चाहिँ यहाँ यसरी यो पिन्सियो लाएर छुट्याएको छु। यो सुरुको चाहिँ 11 बुनेर डबल धागो तानेर गर्ने, अनि त्यसपछि फेरि पर पिन्सियो लगाएको छु, त्यसपछि 14 बुन्ने, अनि 14 बुनेर फेरि पिन्सियो लगाएको छु, त्यसपछि फेरि 22 बुन्ने, 22 बुनेर फेरि पिन्सियो लगाएको छु, अनि त्यसपछि फेरि 14 बुन्ने, 14 बुनेर फेरि पिन्सियो लगाएको छु, त्यो 14 पछि त्यसपछि फेरि 11 बुन्ने। अनि मैले यो पिन्सियो चाहिँ पिन्सियो लाएको ठाउँमा चाहिँ बिच बिचमा धागोलाई दुई छोड्ने, दुई दुई सिक्री उयो तानेर छोड्ने, अनि त्यसपछि त्यसरी बुन्दै बुन्दै जाने।
दुईचोटि बुन्ने बिचमा यसरी यसलाई यहाँबाट एकचोटि बुन्यो अनि दुई सिक्री छोड्यो, त्यसपछि फेरि सेम प्लेसबाट एकचोटि हाफ क्रोस धागो बुन्ने, अनि त्यसपछि फेरि यसलाई बुन्दै बुन्दै यहाँसम्म लाने, यहाँ पनि सेम गर्ने, अनि त्यहाँदेखि बुन्दै बुन्दै यहाँसम्म, यहाँ पनि सेमै सेम यहाँको जस्तै गर्ने।
मैले चाहिँ यहाँसम्म बुनिसकेको छु। यहाँ चाहिँ यस्तो भएको छ, यहाँ एउटा मैले यहाँ गरेँ, एउटा यहाँ, अनि एउटा यहाँ, एउटा यहाँ। अब यसलाई चाहिँ यसरी हुन्छ, यसरी यसरी दोबार्दा चाहिँ यस्तो हुन्छ। अब यसलाई फेरि एकचोटि बुनौँ, अनि त्यसपछि हल्का जति बुन्दै गयो उति देखिँदै जान्छ। यो चाहिँ कलर हो घाँटीको।
अब यसरी बुन्यो। अब यसलाई चाहिँ फेरि यसरी पल्टाउनु पर्ने हुन्छ, अनि त्यसपछि यसबाट अब चाहिँ म चाहिँ यसलाई डबल फुल कुरुस धागो लिन्छु, यसरी लामोबाट यसरी बटारेर। अघि चाहिँ हाफ मात्र लिएको थिएँ, अहिले चाहिँ यसरी फुल धागो लिँदैछु। यसरी बटारेर एकचोटि बटार्ने, त्यसपछि यहाँबाट यसरी यसरी लिने, यसरी धागो बटार्यो, यसरी यसरी जाने। अब चाहिँ यसबाट यो खाली ठाउँबाट यही भित्रबाट यस्तो धागो बटारेर यसरी लिने, यसरी एक, अब यहाँबाट 1 2, अब फेरि यसरी गरेर यताबाट फेरि भित्रैबाट एक, यसरी। अब यसरी नै सादा बुन्दै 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 सबै यो सेम तरिकाले यसरी नै यो वारपार सक्ने।
यो लाइन पनि मैले कम्प्लिट गरेँ। अब त्यसपछि फेरि अर्को लाइन।
अब त्यसपछि फेरि यसरी फर्काउने, अनि त्यसपछि यो छेउबाट यसरी बुन्दै बुन्दै जाने। फेरि यसरी सेम प्याटर्न सेम तरिकाले फुल डबल क्रोसिया यसरी डबल गरेर बुन्दै बुन्दै जाने। ठ्याक्कै त्यो दुईटा बडाको ठाउँमा चाहिँ हामीले त्यसको भित्रबाट बुनिदिने, त्यति चाहिँ हो, अरू केही छैन यसमा फरक। यसरी बुन्दै बुन्दै जाने। मैले चाहिँ उल्टो सुल्टो गरेर बुनिरहेको छु।
यसरी। अब यो ठाउँमा पुगिसकेपछि चाहिँ धागोलाई बटार्ने, यो भित्रबाट यसरी लिने, यसरी बुन्ने, फेरि 1 2 2 सिक्री लिएर फेरि त्यही भित्रबाट यसरी बुन्ने, अनि त्यसको छेउको धागोबाट फेरि यसरी अघिकै जस्तो सिधा सिधा कन्टिन्यू बुन्दै बुन्दै जाने। यसरी यसरी पुरै आफूलाई जति यो अगाडिको यो छातीको भाग हो, यो चाहिँ म अलिकति खुल्ला टाइपले हल्का सानो उयो बटम राख्छु या चेन लगाउँछु है। त्यही भएर मैले चाहिँ यहाँ खुल्ला सजिलो होस् लाउनुलाई बच्चाहरूलाई भनेर यसरी बुन्दैछु। त्यही भएर अब यो कति इन्चको तपाईँहरूलाई चाहिन्छ त्यसरी नै बुन्नु, यसरी नै एकदमै सजिलो छ है यो बुन्नु चाहिँ। मैले चाहिँ बुनेर यहाँसम्म पुऱ्याएको छु। अब चाहिँ यहाँ फर्स्ट टाक घर राख्नु पर्यो है। त्यसपछि सानो बटम राख्ने क्या, सानो टाक लगाइदिने, राम्रो देख्छ नि त। त्यही भएर यहाँ 1 2 2 मात्र बाँकी छ, त्यही भएर एक घर चाहिँ छोडिदिने, खाली बनाउने, त्यसमै टाक लगाउने अनि यसरी बुनिदिने। यो चाहिँ टाक घर भयो, सानो टाक लगाउने, यो चाहिँ टाक घर भयो। अब यसलाई यसरी पल्टाउने, त्यसपछि यसरी बुनिदिने। यसो गरेर फेरि कन्टिन्यू अघिको जसरी नै बुन्ने। मलाई चाहिँ रुगा लागिरहेछ, त्यो भएर एकदम नाक चाहिँ बन्द भइरहेछ है, अलिक डिस्टर्ब आइरहेछ होला, स्वर बुझिराख्नु भएको छैन होला। यसरी यहाँ टाक घर भयो। अब त्यसपछि यहाँ एक सिक्री एक उयो लगाइदिएपछि लक भनौँ न यसलाई। अब यसलाई यत्तिकै सिङ्गल यसरी तान्ने, त्यसपछि एक फेरि बुन्ने, हाफ कुरुस बुन्ने, त्यसपछि यसो गरेर यसलाई यति भयो, यति भएपछि त फुल हुन्छ। त्यसपछि यहीँबाट फेरि एक लाने, यसरी एक, अनि यहाँ यसरी कन्टिन्यू फेरि सेम अघिकै प्रोसेसले बुन्दै बुन्दै जाने। यसरी यसरी पुरै बुन्ने अनि फर्किँदा फेरि एउटा टाक घर राख्ने। अघिकै जसरी हो यो भित्रबाट मैले बुनेँ 1 2 2 छोडेँ, त्यसपछि यसरी, त्यसपछि छेउबाट यसरी लगेँ, यसरी कन्टिन्यू बुन्दै बुन्दै जाने। मैले चाहिँ यति बनाइसकेको छु, यति बुनिसकेको छु। यतिमा मैले चाहिँ दुईटा टाक घर राखेँ है। अब यसलाई चाहिँ म सजिलो तरिकाले जोड्ने कोसिस गर्दैछु है। यस्तो गर्ने, यसरी हुन्छ है। यो दुईटा यसरी यहाँ ठ्याक्कै, अनि यो दुईटा यहाँ यसरी यसरी हुन्छ। त्यसपछि यसलाई यसरी टिपेर योसँग जोड्ने। यसरी एउटा नट, त्यसपछि अब यही घरबाट यसरी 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 अब कन्टिन्यू अघि जसरी बुन्दै थियौँ त्यसरी नै राउन्ड राउन्ड बुन्दै जाने। घटाउनु बढाउनु के पनि पर्दैन हैन, अघिको जसरी सेम
यो ठाउँमा हो बढाउनु पर्ने, अरू ठाउँमा कहीँ पनि पर्दैन। यसरी 1 2 यसरी पुरै लाइन बुनिसक्ने। अब मैले चाहिँ टोटल यति बुनिसकेको छु हैन। मैले चाहिँ जति बढाउँदै गएँ त्यति चाहिँ गनेको छुइनँ नि त। अनि अब चाहिँ यहाँबाट चाहिँ बाउला र जिउ छुट्याउनु बेला भयो जस्तो लाग्यो मलाई, त्यही भएर मैले चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु। फेरि यहाँ बाउला चाहिँ ठ्याक्क चारभन्दा अलिकति बढी छ, चारै भनौँ होइन। अनि यो जिउ चाहिँ छ 10, ठिकै हुन्छ नि त, भित्र पनि लुगा लगाएको हुन्छ बच्चाहरूले, यतिको ठिकै हुन्छ। बाउलालाई 4 राखेको छु अनि जिउलाई चाहिँ 10 भनेपछि यहाँ पनि 4 छ होइन। अब त्यसपछि चाहिँ यसलाई के गरौँ भनेदेखि मैले चाहिँ धागो छुट्याइसकेको छु। अब चाहिँ भने यहाँ बाउला र यो छुट्याउँ है। यहाँबाट बाउला छुट्याउनु पर्ने हुन्छ, अलिकति यताबाट बुनौँ। 1 2 3। अब यति भएपछि चाहिँ 1 2 3 मैले चाहिँ यहाँ 3 सिक्री तानेको छु। 3 सिक्री तानेर फेरि धागोलाई यसरी बटारेर यहाँ लिएँ यसरी। ए यो चाहिँ भयो बाउलाको, यो चाहिँ बाउला भयो, यो चाहिँ जिउ भयो। अब यसलाई यसरी नै अघि अरू बुनेको जसरी नै सजिलोले बुन्दै बुन्दै जाने यसरी। यसरी धागो बटारेर यसरी लिने, यसरी यसरी पुरै बुन्दै बुन्दै यसलाई पनि यो लाइनलाई सक्ने यस्तो हुन्छ। अब यसरी जिउ र पाखुरा चाहिँ यसरी छुट्यो है। अब यताको पनि पाखुरा र जिउ छुटाउने बेला भएको छ। 1 2 3, 3 लिने, अब यता लाने यसरी, अनि त्यसपछि धागोलाई बटार्ने, त्यसपछि यो भित्रबाट यसरी यसरी बुन्ने, अनि त्यसपछि फेरि सेम प्रोसेसले अगाडिको जसरी नै यसरी बुन्दै बुन्दै लाने यसरी। यसरी नै पुरै बुन्दै बुन्दै लाने। अघि मैले यहाँबाट धागो छुट्याएर बनाएको सुरु गरेको ठाउँमा आइपुगेको छ। यदि धागो नछुटाउँदा पनि हुन्छ तपाईँहरूले होइन, तर मैले चाहिँ धागो छुट्याएर यो छेउबाट सजिलो हुन्छ कि भनेर बनाउँदैछु। अब त्यसपछि यसरी गरेर बनाउँदा चाहिँ जोडिएको ठाउँ नदेख्ने रहेछ क्या, त्यही भएर मैले चाहिँ यसरी बनाउँदैछु। यसरी अब यो पाखुराको बाहुला काटेको ठाउँमा चाहिँ आइपुगेको छौँ हामी है। यहाँ चाहिँ के गर्नुपर्छ भने यस्तो छ नि, यहाँ यसरी धागो लिने, सिधै बुनिदिने यसरी। 3 भयो, 3 चेन अघि छोडेको थियो, त्यो भएर 3 चेन मैले बुनेँ होइन। अब सेम अघिकै जसरी फेरि यहाँबाट यसरी नै अर्कोपट्टि पनि सेम यसरी नै बुन्ने। अनि त्यसपछि आफूलाई कत्रो लेन्थ चाहिन्छ, कत्रो लम्बाइ, त्यो अनुसार यसरी नै सरासरी बुन्ने। यसलाई चाहिँ अब केही गर्नु पर्दैन होइन, यसरी नै बुन्दै लाने। यसरी भयो, बाहुला छुट्यो यहाँबाट। परे हामीले यहीँबाट बाहुला चाहिँ बुन्नु पर्ने हुन्छ। यसरी यो अगाडि हो अनि यो चाहिँ पछाडि हो है। यसरी यो चाहिँ पुरै बुन्दै बुन्दै आफूलाई कति लम्बाइ चाहिन्छ त्यसरी यो बुन्दै बुन्दै लाने। म पनि एकैचोटि बनाएर तपाईँहरूलाई देखाउँछु ल। मेरो स्वेटरको यत्रो लम्बाइ चाहिँ यति बनाएँ मैले होइन। यो चाहिँ मैले अड्कलमा बनाएको, यदि बेबीहरू सँगै छ भने चाहिँ नापेर बनाउनु सजिलो हुन्छ। यो चाहिँ मैले अन्दाजमा बनाइरहेको छु है। अब यसपछि चाहिँ बिट लाउनु लागिरहेको छु मैले, त्यही भएर म चाहिँ भिडियो फेरि बनाउँदैछु। अब चाहिँ धागोलाई यसरी बटारेर यहीँबाट यसरी लाने, फेरि यतापट्टिबाट यसरी एउटालाई अगाडिबाट बुन्ने, अर्कोलाई पछाडिबाट बुन्ने। यसरी एउटालाई अगाडिबाट बुन्ने, धागो बटार्ने, फेरि यसलाई यसो गरेर पछाडिबाट यसरी बुन्ने। यसरी बुन्दै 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 लाने, यस्तो हुन्छ। यसरी बस्दै बस्दै जान्छ बोर्डर। यसरी यताबाट पनि यसरी बस्छ, यतापट्टिबाट पनि यसरी बस्छ। पुरै राउन्ड लगाएर फेरि यहाँ जोड्ने। मैले यसको 3 लाइन बुनेर यो चाहिँ सकाइसकेको छु होइन। यति भयो, अब यसलाई बुन्नु पर्दैन। अब बाहुला जोड्नु लागेको छु है मैले चाहिँ। बाहुला चाहिँ यस्तो छ। अब यो यसको काखी, यो हो, काखीबाट टिप्छु म। काखीको यो 3 घर काखीमा छ नि त, 1 2 3, यसबाट यहीँबाट टिपेर धागोलाई लक गर्ने, यस्तो गरेर धागोलाई लक गरेर 3 चोटि बुन्यो होइन। अब त्यसपछि फेरि यो अर्को यस्तो धागो बटारेर यो अर्को घरबाट निकाल्ने यसरी। त्यसपछि फेरि धागो बटारेर फेरि अर्को घरबाट निकाल्ने।
यस्तो जाने अनि त्यसपछि यतातिर फेरि धागो बटार्ने, यसरी जाने। यसरी नै बुन्दै बुन्दै यसको प्रत्येक चेनको घर छ है, प्रत्येक घरबाट यसरी टिप्दै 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 लाने यसलाई। यसरी यस्तो छ। यस्तो घरबाट प्रत्येक घरबाट यसरी धागो बटार्ने अनि यसरी लाने। ए यो छ, यहाँ यसरी धागो बटारेर लिने, यसरी यसरी टिप्दै टिप्दै पुरै वारिपारि गोलो हुन्छ है। यसरी बुन्दै बुन्दै यहाँसम्म बुनेर यहाँ जोडिदिने। ए यसरी बुन्ने। यसरी यो जति पनि घर छ यसको पुरै बुन्दै बुन्दै लाने। मैले चाहिँ यतिसम्म बुनिसकेको छु। अब यति बुनेपछि चाहिँ अब यहाँ जोड्नु पर्ने हुन्छ। अब 1 2 3, 3 घर बुनेर यस्तो छ। अब यसलाई के गर्ने भन्दा चाहिँ नतानियोस् भन्ने धागो गरेर यसो गरेर यताबाट राम्रो देख्छ यस्तो गर्दा चाहिँ यसरी। अनि अब यसलाई यहाँबाट, यहाँ एउटा छ नि त अघि छोडिएको, यहाँबाट यसरी बुन्ने। त्यसपछि चाहिँ यहाँ यसो गरेर लक गरिदिने। अनि त्यसपछि यही ठाउँबाट फेरि यसरी टिप्ने, यस्तो गरेर यस्तो गर्ने। अनि अघिकै जसरी सरासरी बुन्दै बुन्दै लाने। अब चाहिँ यसरी नै वारपार बुन्दै बुन्दै लाने। यसरी नै यो पुरै आफूलाई कतिको लम्बाइ चाहिन्छ त्यतिको बुन्दै बुन्दै लाने यसरी पुरै। म अब एकैचोटि बुनिसकेर म त देखाउँछु है। यसरी नै बुन्दै बुन्दै लाने। यसरी नै। ए काखीमा चाहिँ यसरी बसेको छ। यो काखीमा यसरी बसेको छ, एकदमै राम्रो देखिन्छ, छुटिँदैन। ए मजाको भएको छ है। यो हो नि त, यो हो काखीको अलिकति बढाएको भाग।
ल मेरो स्वेटरको यो फाइनल लुक्स चाहिँ यस्तो छ है। अब तपाईहरु पनि यही भिडियो हेरेर यसरी नै बनाउनु होला। हल्का हल्का मैले सिकाउने कोसिस गरेको छु, राम्ररी त सिकाउन आएन होला है। ल यति भन्दै बिदा लिन चाहन्छु। Bye bye.